म हर्क साम्पाङको चाहिँ बिग फ्यानै हो साँच्ची।
एकदम।
वास्तवमा भन्नुपर्दाखेरि, किन भन्दाखेरि मैले भनेको छु योभन्दा अगाडि पनि, हर्क साम्पाङले जुन दिन कालो कार चढेर हिँड्छ, जुन दिन चाहिँ के अरे उसले चाहिँ अरू नेताहरू जस्तो चाहिँ होइन अयासी जीवनहरू बिताउँछ, त्यो दिन नै म हर्क साम्पाङको झोला फ्याँकिदिन्छु।
अँ।
हर्क साम्पाङले त अब आफूले हर्क साम्पाङ मात्रै भन्दैन नि त, उसले त पछाडि रेभोल्युसनै जोडेको छ नि त होइन।
ए रेभोल्युसनै जोडेको छ त।
उसले त्यो मात्रै, ऊ त म त कहाँ हर्क साम्पाङ हो र, म त हर्क साम्पाङ रेभोल्युसन हो भन्छ नि त होइन।
एकदम एकदम।
अनि त्यो कारणले गर्दाखेरि ऊ त साँच्चीकै एउटा परिवर्तनको लागि आएको हो नि त। अनि त्यो कारणले गर्दाखेरि उसले उसको कडा कुराहरू राख्छ उसले।
एकदम एकदम।
किन भन्दाखेरि कडा कुराहरू किन राख्छ भन्दाखेरि परिवर्तन गराउने मान्छेले चाहिँ त्यस्तो लेभलको त्यो लेभलको कुराहरू त्यतिको कडा नगरिकन चाहिँ परिवर्तन गराउन सकिँदैन भन्ने एउटा अदक्ष कामदारहरूलाई पनि लिएर यहाँनिर हामीलाई कोरियन सोस र तलब दिनु भनेको त यो त धेरै राम्रो कुरा हो नि होइन।
त हुँदैन, सकिँदैन। राम्रो राम्रो कुरा त्यही त। अब अन्य देशहरूमा जस्तो अब स्यालेरीको कुरा गर्दाखेरि पनि डिफ्रेन्ट हुन्छ नि त, जस्तो विदेशीलाई फरक होइन, अब त्यो तह अनुसार फरक फरक। तर कोरियामा चाहिँ के छ भने विदेशीलाई या त कोरियनलाई चाहिँ अब बेसिक चाहिँ एउटै, श्रमप्रतिको के भन्नु सम्मान अति नै छ। यहाँको श्रम त्यो संस्थाहरू एकदमै मजबुत छ होइन, त्यसले गर्दाखेरि श्रमको मान्यता एकदमै यहाँ राम्रो छ अनि स्यालेरीहरू पनि एउटै।
तिमीहरू चाहिँ त्यहाँ कोरियनले जे भनेको पनि मान्नुपर्छ, दबिएरै बस्नुपर्छ, तिमीहरूले चाहिँ जसो भन्दाखेरि पनि मान्नुपर्छ, तिमीहरूले चाहिँ त्यहाँनिर लातीले दियो भने पनि होइन सहनुपर्छ भन्ने खालको सिकाएर पठाउँछ नि,
अब यहाँ अब मालिक भन्छ, अब मालिकले नै काम गरिरहेको हुन्छ।
गरिराखेको हुन्छ। अब
अब त्यो त कामको चाहिँ त्यस्तो क्या, यहाँ यस्तो सम्मान हुन्छ कि काम मालिकले पनि त्यही काम गर्ने हो, अब तलकोले पनि काम त्यही के, एकदमै राम्रो क्या।
होइन त्यो अब यहाँनिर त बजारमा हिँड्दाखेरि पनि त को धनी को गरिब भन्ने कुरा थाहै हुँदैन नि होइन।
थाहा नै हुँदैन नि त, एउटै हुन्छ,
सबैको ड्रेसअप एउटै हुन्छ, गेटअप एउटै हुन्छ होइन, सबै अब त्यस्तै हुन्छ। अब त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ गरिब र धनी छुट्याउने अन्तर चाहिँ बजारतिर बाटोतिर कहीँ पनि देखिँदैन, ट्रेनतिर कहीँ पनि देखिँदैन के।
देखिँदैन त। समानता त छ क्या, एकदम समानता छ।
अब कारणले गर्दाखेरि
हाम्रोतिर भए कहाँ अब रेड लेभल ब्ल्याक लेभलहरू उहाँ, अनि नसक्नेले तल त्यो के अरे भट्टीको रक्सी होइन, अझ चप्पल लगाएको रक्सी हुन्छ नि,
त्यो त त्यस्तो हाम्रो त तहको छ नि होइन। त्यसले कोरियाले अहिले उत्पादन गर्ने भनेको फिल्महरू आम्मामा कस्तो छ त होइन, अनि नम्बर वान भित्र पुगिसकेको छ कि होइन।
फिल्म अनि केपप, त्यो केपप म्युजिक नि अब वर्ल्डमै नम्बर वान भइसक्यो नि अहिले।
अनि त्यो हाम्रो चाहिँ इन्फर्मेसन मात्रै लिने के, इन्फर्मेसन लिनु र के अरे भित्र चेतना आउनु भनेको डिफ्रेन्ट कुराहरू के।
डिफ्रेन्ट कुरा हो एकदमै।
हाम्रो चाहिँ नेपालीमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ विश्वमा भएको इन्फर्मेसनहरू चाहिँ हामी चाहिँ बटुलेर राख्ने होइन।
अँ,
अब जस्तै एउटा कुनै पनि कुराको विषयमा चाहिँ खोज के अरे लेखहरू लेख्नु लाग्यो भने चाहिँ दामी लेखिदिने के, अब भनिदिने होइन, एक पेजै दुई पेज तिन पेजै लेखिदिने।
लेखिदिने लेखिदिने। अँ अँ
अब इन्फर्मेसन चाहिँ राख्ने, लिक्वाङको पनि राख्ने, फिडल क्यास्ट्रोको पनि राख्ने, माओ सेतुङको पनि राख्ने, हरेकको राख्ने, विश्वको राजनेताहरूको सबैको बारेमा राख्ने।
अँ
तर जब हामी छान्ने प्रक्रियाहरूमा जान्छौँ अथवा चाहिँ हरेक कुराहरूमा जान्छौँ, त्यतिखेर चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ साइड लगाइदिन्छौँ। भन्छ नि एउटा अन्धाले अन्धालाई डोहोऱ्याउने जस्तो भइराखेको छ कि हाम्रो देशमा, नेता पनि नदेख्ने, जनता पनि नदेख्ने। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब गन्तव्यहीन भइराखेको छौँ कि।
अँ
अब यहाँनिर हिजो अस्ति त्यो एउटा टिकटकबाट अब हुन्छ नि 2 करोड कमायो भनेको जस्तो होइन,
एकदम एकदम। ए यो 5 मिनटको के अरे लाइभमा, टिकटक लाइभमा 2.5 करोड, 2.5 करोड।
2.5 करोड कमायो जस्तो होइन।
हेलो एभ्रिवान, नमस्ते, welcome back to Dami podcast. आज पनि हामी नयाँ एपिसोडमा उपस्थित भइसकेको छौँ। आजको लागि हाम्रो गेस्ट एकदमै दामी गेस्ट आइसक्नु भएको छ। सो एकदमै ट्यालेन्टेड, एकदमै जस नलेजेबल, एकदम नलेज राख्नुहुने हाम्रो एकदम यावा हुनुहुन्छ, धेरै कुराको अध्ययन गर्नुहुन्छ। जे होस्, उहाँलाई मैले आज इन्भाइट गरेको छु। यावा, दामी पोडकास्टमा स्वागत छ।
धन्यवाद तपाईँलाई। यो मेरो पनि पहिलोचोटि हो, योभन्दा अगाडि त्यस्तो पोडकास्टहरूमा कहीँ पनि मैले गरेको पनि थिइनँ र तपाईँको के अरे आग्रहमा आज म उपस्थित भएको छु।
हजुर, त्यही त मैले यावालाई आज एकदम आग्रह गरेँ, अब एकदम टाइम पनि थिएन, रात पनि परिसकेको थियो, त्यही पनि आज अलिकति इन्भाइट गरिहालेको छु। के कसो छ हाम्रो कोरिया बसाइ, कस्तो हुँदैछ?
अब कोरिया बसाइ लगभग अब ठिकै छ, 10 वर्ष भइसक्यो अहिलेसम्म।
कति वर्ष भयो? 10 वर्ष? 10 वर्षको कार्यकाल भनेपछि 10 वर्षको अनुभव त धेरै छ।
अब विशेष गरेर छ भनौँ न, अब सबैले अब यो भोग्दै जाने कुरा न हो होइन। अब 1 वर्ष 2 वर्ष सुरुमा आउँदाखेरि अनि त्योभन्दा पछाडि होइन अहिलेसम्म आउँदाखेरि धेरै चेन्जहरू देखियो। अब 10 वर्षको अन्तरालमा पनि विकसित देशहरूमा धेरै चेन्ज हुन्छ होइन,
त्यही त, धेरै अन्तर छ नि होइन। यो त अब 10 वर्षमा त अनि सुरुमा अब आउँदाखेरि त र अहिले 10 वर्षमा त धेरै धेरै अन्तराल छ नि, अब धेरै अन्तर छ नि।
धेरै अन्तर छ, धेरै अन्तर छ नि। त्यो त हामी सबैले थाहा भएको कुरा हो नि। अब जस्तै पहिला हामी के अरे गाडीहरूमा हिँड्दाखेरि गाउँतिर होइन, अब कोरियनहरू अलिकति अब इङ्ग्लिस बोल्दै छेउतिर आउनु खोज्ने होइन, अब त्यस्तो थियो। अहिले चाहिँ अब विदेशीहरू धेरै भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति विदेशीहरूप्रति हेर्ने नजरहरू पनि अलिकति फरक भएको छ अब होइन।
अहिले फरक छ, फरक छ एकदम।
जस्तै
त्यही त, के अरे, त्यही त, अब हामी यहाँ कोरियामा अब श्रमै गर्न आएको हो होइन। श्रमको मूल्य मान्यता चाहिँ अब कोरियामा एकदमै है।
त्यो त अब यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अब हामी आउँदाखेरि नै पनि अब एक त अब एचआरडीबाट आएको हो होइन। अब त्यो चाहिँ अब विशेष गरेर अब हाम्रो मानव स्रोत संसाधन भन्छ नि होइन, त्यसको मातहतमा रहेर आइसकेपछि अब हामीलाई दिने यहाँको सेवा सुविधाहरू चाहिँ जति पाउनुपर्ने सेवा सुविधाहरू छ, अब अरू अन्य देशको तुलनामा त हामीले त धेरै नै पाएको छौँ नि होइन।
तुलनामा त धेरै हो नि होइन,
अब त्यो चाहिँ त्यसको यो एकदमै राम्रो पक्ष छ। अब कोरिया नभएको भए त अब मान्छेहरूले लगभग कोरिया नखुलेको भए धेरै मान्छेले लाख रुपियाँ होइन देख्नु पाउँदैन थियो नि होइन।
देख्न पाउँदैन थियो नि, देख्न पाउँदैन थियो।
तर अब अहिले त अब विशेष गरेर अब हामी जस्तो एउटा अदक्ष कामदारहरूलाई पनि लिएर यहाँनिर हामीलाई कोरियन सोस र तलब दिनु भनेको त यो त धेरै राम्रो कुरा हो नि होइन।
राम्रो राम्रो कुरा। त्यही त, अब अन्य देशहरूमा जस्तो अब स्यालेरीको कुरा गर्दाखेरि पनि डिफ्रेन्ट हुन्छ नि त, जस्तो विदेशीलाई फरक होइन, अब त्यो तह अनुसार फरक फरक। तर कोरियामा चाहिँ के छ भने विदेशीलाई या त कोरियनलाई चाहिँ अब बेसिक चाहिँ एउटै, यो एउटा नियम छ नि त यहाँको। एकदमै श्रम चाहिँ यहाँको एकदमै श्रमप्रतिको के भन्नु सम्मान अति नै छ। यहाँको श्रम त्यो संस्थाहरू एकदमै मजबुत छ होइन। त्यसले गर्दाखेरि श्रमको मान्यता एकदमै यहाँ राम्रो छ। अनि स्यालेरीहरू पनि एउटै, अब व्यवहार पनि अब अहिले त धेरै अझै कतिपय अब कोरियनहरूले गर्ने दुर्व्यवहारहरूमा पनि एकदमै कडाइ गरेको छ नि त अहिले त।
लास्टै
अहिले पछिल्लो यो नियमअनुसार त गालीसाली पनि गर्नु नपाउने यताउता एकदमै स्ट्रिक्ट भइसकेको छ नि त।
त्यस्तो छ। अहिले त अब कस्तो छ भन्दाखेरि आफूसँग अब यहाँनिर प्रमाणहरू जुटाउन सक्यो भने त यहाँनिर कानुनी कारबाहीहरू पनि त्यस्तो भएको खण्डमा, अब जस्तै दुर्व्यवहारहरू भएको खण्डमा सजिलैसँगले अब हामीले त्यसलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउन सक्ने ठाउँहरू छ हामीसँग त्यस्तो खालको। अब जे होस् मानव अधिकार हनन गर्ने चाहिँ यिनीहरूले सक्दैन।
सक्दैन सक्दैन।
त्यसको चाहिँ त्यसमा पनि के कमजोरी छ भन्दाखेरि नि त्यो कमजोरी हुने ठाउँहरूमा चाहिँ हाम्रो विशेष गरेर अब कस्तो हुन्छ भन्दाखेरि हामी विदेशीहरूसँग भाषा एकदमै कमजोर हुन्छ के। अनि त्यो भाषा चाहिँ कमजोर भइसकेपछि अब हामीले हाम्रो कुराहरू सम्बन्धित ठाउँमा राख्नु नसक्नुको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा त्यस्तो हुन्छ। तर हाम्रो कुराहरू चाहिँ हामीले राख्नु सक्ने हो भने त्यो राम्रो हुन्छ।
एकदम एकदम एकदम।
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि नि, जस्तै हाम्रो यो भैँसेपाटी ट्रेनिङ सेन्टरहरू हुन्छ नि, त्यो इपिएस ट्रेनिङ सेन्टरहरूले चाहिँ खालि उताबाट हामीले पठाउँदाखेरि चाहिँ के गरेर पठाउँछ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ त्यहाँ कोरियनले जे भनेको पनि मान्नुपर्छ, दबिएरै बस्नुपर्छ, तिमीहरूले चाहिँ जसो भन्दाखेरि पनि मान्नुपर्छ, तिमीहरूले चाहिँ त्यहाँनिर लातीले दियो भने पनि होइन सहनुपर्छ भन्ने खालको सिकाएर पठाउँछ नि। तर त्यो कुराले गर्दाखेरि पनि मान्छेहरूलाई नकारात्मक असर पारिराखेको हुन्छ कि। त्यस्तो होइन, तिमीहरूलाई त्यस्तो भयो भने चाहिँ यसरी सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा तिमीहरूले चाहिँ कुरा राख्नुपर्छ होइन। यहाँनिरको छिवन सेन्टरहरू हुन्छ होइन, अब सहयोग गर्ने ठाउँहरू हुन्छ, विभिन्न ठाउँहरू छ नि त, आफ्नो कुराहरू राख्नुपर्छ। जस्तै अहिले उदय राईको एमटियुहरू भयो होइन, यस्तो त्यस्तो ठाउँमा गएर कुराहरू गर्नुपर्छ तिमीहरूले भन्ने कुराहरू सिकाउँदैन।
एकदम एकदम।
अब उनीहरू अब धेरै अगाडि त्यो मुन्डप्सतिरबाट कहाँ कहाँदेखि अब उनीहरू आएको, उनीहरू भाषा पनि जान्दैन थियो, उनीहरूले जे कुरा भोग्यो त्यही कुरा मात्रै भनेर पठाउँछ के। अब त्यो के अरे समयअनुसार अब चेन्ज भइराखेको छ यहाँ त अहिले त होइन।
एकदम एकदम एकदम
अब धेरै कुराहरू अहिले त आउँदाखेरि नै अब इपिएस भाषा पनि एकदमै कडा, नेपालीहरूको भाषा पनि धेरै राम्रो होइन।
राम्रो छ नि नेपालीको भाषा एकदमै
अनि त्यो कारणले गर्दाखेरि अब त्यो कुराहरू राख्नु सक्छ। अहिलेसम्म कम्पनीमा अब सामान्यतया विदेशीलाई मात्रै होइन, कम्पनीमा यहाँको कोरियनहरूले कोरियनहरूलाई पनि अब गर्ने व्यवहारहरू अलिकति रुखै हुन्छ कि कामको समयमा त होइन।
रुखै हुन्छ नि यहाँको, यहाँ सिस्टमै त्यही रहेछ क्या।
त्यो छ नि, त्यो नभइकन कम्पनी पनि चल्दैन नि त होइन।
कहाँ चल्छ त नि,
तर अब त्यस्तै खालको अलिकति जुन मानव अधिकार नै हनन हुने खालको त्यस्तो खालको गऱ्यो भने चाहिँ सम्बन्धित ठाउँमा गएर हामीले कुरा राख्दाखेरि चाहिँ हाम्रो सुनुवाई हुन्छ, मजाले हुन्छ, गजबले हुन्छ।
सुनाइ हुन्छ हुन्छ एकदम एकदम हुन्छ। त्यही त यहाँ एकदमै राम्रो क्या, कानुनको रूपमा पनि कानुनी रूपमा पनि एकदमै विदेशी भए पनि त्यस फुल छ क्या कानुनको रूपमा चाहिँ, राम्रो राम्रो एकदम सिस्टम राम्रो।
त्यो चाहिँ त्यसमा चाहिँ
त्यही त अब यहाँ अब मालिक भन्छ, अब मालिकले नै काम गरिरहेको हुन्छ।
गरिराखेको हुन्छ। अब
अब त्यो त कामको चाहिँ त्यस्तो क्या, यहाँ यस्तो सम्मान हुन्छ कि काम मालिकले पनि त्यही काम गर्ने हो, अब तलकोले पनि काम त्यही के, एकदमै राम्रो क्या,
होइन, यो अब यहाँनिर त बजारमा हिँड्दाखेरि पनि त को धनी को गरिब भन्ने कुरा थाहै हुँदैन नि होइन।
थाहा नै हुँदैन नि त, एउटै हुन्छ,
सबैको ड्रेसअप एउटै हुन्छ, गेटअप एउटै हुन्छ होइन, सबै अब त्यस्तै हुन्छ। अब त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ गरिब र धनी छुट्याउने अन्तर चाहिँ बजारतिर बाटोतिर कहीँ पनि देखिँदैन, ट्रेनतिर कहीँ पनि देखिँदैन के।
देखिँदैन त। समानता त छ क्या, एकदम समानता छ।
अब जस्तै अब त्यो छ। अनि अब खाना खाने
त्यो रक्सी खाना खाने ठाउँमा
ठाउँमा हेरौँ न, हाम्रो सिकदाङहरूमा साहुले पनि खाने त्यही हो होइन, अनि अब अरूले कामदारले खाने पनि त्यही हो होइन।
त्यही हो त्यही हो, अरूले खाने पनि त्यही हो, त्यही हुन्छ।
अनि तपाईँले जोड्नु
अनि त्यो समानता होस् भनेर यहाँनिर रक्सी पनि त त्यो ब्रान्डेड नबनाएको अरे नि त, त्यो सुल हुन्छ नि जुन, त्यो एउटै अरे क्या सबैले, धनीले खाने पनि त्यही अनि गरिबले खाने पनि त्यही क्या।
हो,
त्यो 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 समानता होस् भनेर त्यो त्यस्तो बनाएको भन्छ नि।
त्यो छ नि, त्यो छ यार। अब हो, जस्तै अब कम्पनीको पार्टीहरूतिर होइसिकहरू जाँदाखेरि पनि सबैलाई यहाँनिर चल्ने भनेको समानान्तर के अब सोझो के सबैलाई त्यहाँनिर होइन।
त्यही सोजु सोजु र मेक्जु त्यही त्यही हो।
अब त्यस्तो छैन, अब त्यस्तो छ नि, त्यो कारणले गर्दाखेरि
हाम्रोतिर भए कहाँ अब रेड लेबल ब्ल्याक लेबल अरे, उहाँ अनि नसक्नेले तल त्यो के अरे भट्टीको रक्सी होइन, अझै 56 लाखको रक्सी हुन्छ नि,
त्यो त त्यस्तो हाम्रो त तह तहको छ नि होइन, त्यसले पनि मान्छेहरूलाई अब डिफ्रेन्ट गर्छ नि।
त्यो हाम्रोमा एकदमै डिस्क्रिमिनेसन भनौँ न।
अब हाम्रो चाहिँ अब कस्तो छ भन्दाखेरि अब यहाँनिर कोरियामा र अब हामीहरूमा अब धेरै फरक छ। अब यो त अब एक तरिकाले गर्दाखेरि अब त्यतिकै पनि अब विश्वको सबैभन्दा बढी अब टेक्नोलोजी प्रयोग गर्ने देशभित्र पर्छ कोरिया भनेको होइन।
एकदम एकदम
अब यहाँनिर के सबै कुरा टेक्नोलोजी नै टेक्नोलोजी छ। अब हामी चाहिँ अब आफै विचार गरौँ न, अब अझै पनि हामी चाहिँ कहाँनिर छौँ भन्ने कुरामा ठमाउनै गाह्रो पर्ने अवस्था छ कि। अब त्यसमा पनि हामी त विकासोन्मुख राष्ट्र होइन, हामी तेस्रो भन्दा पनि चौथो विश्वतिर छौँ अहिले, यिनीहरू भनेको पहिलो विश्वतिर छ होइन।
विकासमा पहिलो त
अनि त्यहाँदेखि अब हामी त कहाँ छौँ कहाँ छौँ नि, हामीले त हाम्रो धरातलै टेक्नु पनि टेक्दाखेरि पनि हामी बिर्सिन्छौँ नि होइन, धेरै गाह्रो छ नि हामी त, हामीलाई त।
एकदम एकदम एकदम। त्यही त अब यहाँको एकदमै के यो मेहनत, अब कामको सम्मान, सिस्टम सबै चिजले गर्दाखेरि चाहिँ अब कोरिया एकदमै अहिले अगाडि छ।
हो
हाम्रो जस्तो अब कति कति साल अगाडि त अब कोरिया भन्दा कोरिया त एकदमै भोकमारीमा थियो, एउटा विश्वयुद्धले असर पार्यो अनि यो नेपालले पनि सहयोग गर्यो भन्छ त्यतिखेर, हो कि होइन यो चाहिँ?
हो, यो छ, यो एउटा राम्रो कुरा हो। यो चाहिँ 1953देखि 1956सम्म त अब युद्ध भएको, कोरियाली युद्ध भएको भनेर भनिन्छ। अनि त्यसमा चाहिँ अब त्यो विशाल युद्ध नै भएको थियो। त्यो सबैले हामीले त्यो सामान्य एउटा इतिहास टपिक पढ्दाखेरिदेखि लिएर त्यसको बारेमा हामीले दुनियाँ दिवाना पुस्तकहरू पनि छ, गुगलमा गरेर गएर खोज्यौँ भने पनि सबै कुराहरूले बताउँछ।
इतिहासमै छ सबै चिज छ।
भयङ्कर युद्ध भएको हो त्यतिखेर, भयङ्करै युद्ध भएको हो त्यतिखेर। अनि त्यो समयमा नै चाहिँ यो दुईवटा अब उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ विभाजित भएको।
विभाजित भयो त्यतिखेर,
त्यो भनेको आजभन्दा कति वर्ष भयो र होइन, 1956 भनेपछि त धेरै वर्ष भएको छैन नि।
धेरै भएको छैन नि।
अहिले 2025 भनेपछि त लगभग 80-90 वर्षको अन्तरालमा चाहिँ यो यसले त खतरा विकास गरेको हो नि त होइन, यो त बवाल विकास गरेको हो नि त।
खतरा गरेको नि
त्यसको लागि चाहिँ भन्छ अब त्यो विकास हुनुको पछाडि चाहिँ अब दूरदर्शी नेताहरूको कारणले गर्दाखेरि नै अब दक्षिण कोरियाले पनि के अरे यो मुहार चाहिँ फेरेको हो के।
हो।
जस्तै के छ भन्दाखेरि भन्छ नि एउटा अन्धाले अन्धालाई डोहोऱ्याउने जस्तो भइराखेको छ कि हाम्रो देशमा, नेता पनि नदेख्ने जनता पनि नदेख्ने। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब गन्तव्यहीन भइराखेको छौँ कि। अब यहाँनिर चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ त्यो समयमा युद्धबाट चाहिँ अब जनताहरू चाहिँ पुरै आजित भइराखेको समयबाट चाहिँ नेताहरू चाहिँ एकदमै क्लियर भिजन भएको, उनीहरूले चाहिँ रोड देख्ने मान्छे होइन, उनीहरूले चाहिँ त्यो त्यो हामी उनीहरूले त देखायो नि त होइन।
एकदम एकदम।
त्यो कारणले गर्दाखेरि त्यो बाटोमा उनीहरूले लग्यो कि, त्यो कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ अब औद्योगिक विकासहरू गर्यो। अब यसको विषयमा त अब धेरै गऱ्यो भने त यो निकै धेरै लामो कुरा छ होइन।
लामो छ नि, लामो छ यो त।
किन भन्दाखेरि अब यो कुनै समयमा चाहिँ हानगाङ नदीको किनारमा चाहिँ एउटा नेदरल्यान्डको पत्रिकाले भन्दाखेरि चाहिँ हुन त अब यो अहिले तत्कालीन अवस्थामा हेर्दाखेरि त अब यत्रो विकास देख्छौँ, त्यो अवस्थामा त एकदम त्यहाँ पनि दर्दनाक अवस्था थियो अरे। विश्वको सबैभन्दा चाहिँ अल्छी सहर भनेर पनि भनेको छ क्या नेदरल्यान्डको एउटा पत्रकारले, त्यो पनि भनेको छ।
ए त्यस्तो पनि भनेको छ है।
तपाईँले यो हानगाङको किनारहरूमा त्यतिखेर फोहोरहरू थियो, त्यस्तो विविध समस्याहरू थियो नि त।
हो हो हो।
तर हेरौँ त अहिले अब होइन, अहिले अब यहाँनिरको म्युजिकहरू भयो होइन, यहाँको हरेक कुरा उत्पादनहरू भयो, अहिलेको यहाँको फिल्महरू सबैभन्दा कोरियाले अहिले उत्पादन गर्ने भनेको फिल्महरू आम्मामा कस्तो छ त होइन, अनि नम्बर 1 भित्र पुगिसकेको छ कि होइन।
अहिले कहाँ हो कहाँ नि अब फिल्म अनि के-पप, त्यो के-पप म्युजिक नि अब वर्ल्डमै नम्बर 1 भइसक्यो नि अहिले।
अनि त्यो कारणले गर्दाखेरि राजनीतिक एउटा ऊ भयो भने चाहिँ जुन भने नि एउटा वे देखाउने मान्छे चाहिँ भयो भने चाहिँ निस्किन्छ।
त्यही त अब यहाँ
जस्तै त्यो कुरा हुन्छ नि बेला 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 होइन, कोही कोही बेला अब कोही कोही बेला हाम्रो नेपालमा उदाहरणको रूपमा त ली क्वाङलाई पनि लिने गर्छ, क्युबाको फिडेल क्यास्ट्रोलाई पनि लिने गर्छ होइन, अनि दुनियाँले लिन्छ नि, जस्तै माओ सेतुङलाई को को बारेमा पनि भन्छ। तर के छ भन्दाखेरि हाम्रो चाहिँ इन्फर्मेसन मात्रै लिने के, इन्फर्मेसन लिनु र के अरे भित्र चेतना आउनु भनेको डिफ्रेन्ट कुराहरू के।
डिफ्रेन्ट कुरा हो एकदमै।
हाम्रो चाहिँ नेपालीमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ विश्वमा भएको इन्फर्मेसनहरू चाहिँ हामी चाहिँ बटुलेर राख्ने होइन। अब जस्तै एउटा कुनै पनि कुराको विषयमा चाहिँ खोज के अरे लेखहरू लेख्नु लाग्यो भने चाहिँ दामी लेखिदिने के, अब भनिदिने होइन, एक पेजै दुई पेज तिन पेजै लेखिदिने।
लेखिदिने लेखिदिने।
अब पोहोर धेरै वर्ष अगाडि, कति वर्ष अगाडि 10तिर के त्यो के अरे एउटाले त झन् साइन्टिफिक तरिकाले नै चन्द्रमामा कसरी बस्ती बसाल्नु सकिन्छ भनेर यसैमै त्यसले टप हानिदिएको थियो कि होइन, यस्तो चाहिँ लेखिदिने।
ए
तर हाम्रो व्यवहारमा छैन।
तर व्यवहारमा छैन, व्यवहारमा छैन।
अनि त्यो भन्छ नि अब त्यो चाहिँ अब जस्तै अब सुकरातले पनि त्यो कुरामा भनेको छ कि मान्छे चाहिँ के छ भन्दाखेरि चेतनाको कारणले गर्दाखेरि नै मान्छेले खराब काम गर्छ भनेर भन्छ कि। जस्तै हामीलाई चेतना र यो के अरे इन्फर्मेसन भन्नेको कुरा चाहिँ बेग्लै कुरा हो। जस्तै धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्ने कुरा चाहिँ इन्फर्मेसन हो, त्यो चाहिँ हामीलाई थाहा छ।
हानिकारक छ, इन्फर्मेसन भयो, थाहा छ
तर चेतना चाहिँ हामीसँग त्यो छैन कि यो चाहिँ पटक्कै खानु हुँदैन, यो चाहिँ क्यान्सर हुन्छ, विविध हुन्छ भन्ने त्यो इन्फर्मेसन मात्रै छ।
त छ, तर चटक्कै हामीले व्यवहारमा छैन, व्यवहारमा छैन।
तर छैन, हामीलाई त्यो भित्रबाट चाहिँ त्यो कुराले चाहिँ हामीलाई चाहिँ जुन आउँछ नि त्यो हुनुपर्ने हो नि, त्यसले चाहिँ यस्तो खालको असरहरूको बारेमा अनि त्यसले चाहिँ त्यो आफूमा हुने खालको
चेतना छ तर खाइराखेकै छौँ, त्यही हो।
त्यस्तो हुन्छ कि त्यसले त्यो दिँदैन। चेतना भन्दा इन्फर्मेसन छ
इन्फर्मेसन छ तर त्यो चेतना भएन कि मैले खानै हुँदैन भन्ने त्यो चाहिँ त्यो चेतनामा आएन।
भएन, त्यो हुँदैन भन्ने खालको त्यस्तो खालको। अनि त्यो कारणले गर्दाखेरि हामी इन्फर्मेसन चाहिँ राख्ने, लिक्वाङको पनि राख्ने, फिडल क्यास्ट्रोको पनि राख्ने, माओ सेतुङको पनि राख्ने, हरेकको राख्ने, विश्वको राजनेताहरूको सबैको बारेमा राख्ने। तर जब हामी छान्ने प्रक्रियाहरूमा जान्छौँ अथवा चाहिँ हरेक कुराहरूमा जान्छौँ, त्यतिखेर चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ साइड लगाइदिन्छौँ। त्यो कारणले गर्दाखेरि पनि त्यो हामीभित्र समस्याहरू त्यसरी आएको हो होइन।
एकदम एकदम।
तर अब यहाँनिर चाहिँ अब उनीहरूले चाहिँ भन्छ त के अरे यो हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि मात्रै नभएर दक्षिण एसियामै खराब भइराखेको जुन चेतना जुन इन्फर्मेसन भयो भने अरू देशको मान्छेहरू युरोपतिर चाहिँ त्यो कुराहरूलाई त्याग्नुपर्छ भन्ने खालको धारणा हुन्छ अरे कि। तर हामी चाहिँ त्यो कुराहरूलाई नलिने, ए भइ त गयो नि, भइ त हाल्छ नि, के चाहिँ हुन्छ र भन्ने खालको छ। अनि त्यो कारणले गर्दाखेरि पनि हामी बाटो विहीन भइराखेको छौँ नि अहिले त होइन।
त्यही त, अब अहिले यो ठिकै आयो इन्फर्मेसनको कुरा, श्रमको कुरा पनि आइरहेको छ होइन। श्रमको कुरा र इन्फर्मेसन लिने र यसलाई चाहिँ चेतना नभएको यो कुरा आइराखेको बेलामा अलिकति नेपालमा जोड्यौँ। यो जस्तो अब श्रमलाई मान्यता दिँदै अहिले यसैलाई जोड्दाखेरि पनि मिल्छ होला सायद, इन्फर्मेसन पनि छ र त्यसलाई चाहिँ चेतनामा पनि डाइभर्ट गरियो भन्ने हिसाबमा एउटा अलिकति उदाहरणको रूपमा हाम्रो हर्क साम्पाङलाई लिँदा कसो होला?
एकदमै बिल्कुल सही सही कुरा गर्नुभयो।
सुरुवाती हो कि सुरुवात हो केही चेतनाको केही सुरुवात भएको हो?
जस्तै हामीले के छ भन्दाखेरि नि कम्युनिस्टहरूले हामीलाई के भनेर भन्छ भने नि, सिकाउँथ्यो भने भन्छ भने उनीहरूले फिडेल क्यास्ट्रोहरूको अघि पनि कुरा गर्यो, त्यो क्युबाको बारेमा कुरा गर्छ। अनि क्युबामा चाहिँ के भएको थियो भन्दाखेरि त अमेरिकाले नाकाबन्दी गरेको थियो, त्यहाँनिर पनि जर्जर अवस्था थियो। तर त्यहाँनिर पनि मान्छेहरूले श्रम गर्यो, श्रम गरेको कारणले गर्दाखेरि श्रम गर्यो, बिउ बिजनहरू उनीहरूले बाँड्यो। सबैभन्दा पहिला चाहिँ खानेकुराहरू चाहिँ उत्पादन गर्नुपर्छ, अनि त्यहाँदेखि त्यसरी आत्मनिर्भर बन्नु सकिन्छ भनेर चाहिँ उनीहरूले त्यो गरे, उनीहरूले त्यसरी सुरुवाती गर्यो। त्यो कुरा मान्छेमा नेपालमा धेरैले थाहा छ, त्यो कुरा कम्युनिस्टहरूले नै पनि भन्छ, त्यो उनीहरूले त्यसरी सिकाउँछ, प्रशिक्षणमा पनि त्यसरी दिन्थ्यो। आजभन्दा त्यो सङ्कटकालको बेलातिरै पनि त्यस्तो खालको प्रशिक्षणहरू धेरै चलायो। हो, त्यही भनेको इन्फर्मेसन भन्छ त्यसलाई, इन्फर्मेसन छ, जानकारी छ, त्यसको बारेमा लेख्नु लगायो भने पनि लेख्छ मान्छेहरूले होइन, त्यसको बारेमा त्यस्तो। तर के छ भन्दाखेरि त्यसलाई चेतनाको रूपमा विकास गरेर व्यवहारमा चाहिँ लागू गर्दैन, समस्या चाहिँ यो छ।
छैन छैन।
जस्तै त्यसको लागि ठ्याक्कै तपाईँले हर्क साङपाङलाई जोडिहाल्नुभयो। हर्क साङपाङले त अब आफूले हर्क साङपाङ मात्रै भन्दैन नि त, उसले त पछाडि रेभोल्युसनै जोडेको छ नि त होइन।
ए रेभोल्युसनै जोडेको छ त।
उसले त्यो मात्रै ऊ त म त कहाँ हर्क साङपाङ हो र, म त हर्क साङपाङ रेभोल्युसन हो भन्छ नि त होइन।
एकदम एकदम
अनि त्यो कारणले गर्दाखेरि ऊ त साँच्चीकै एउटा परिवर्तनको लागि आएको हो नि त। अनि त्यो कारणले गर्दाखेरि उसले उसको कडा कुराहरू राख्छ उसले।
एकदम एकदम
किन भन्दाखेरि कडा कुराहरू किन राख्छ भन्दाखेरि परिवर्तन गराउने मान्छेले चाहिँ त्यस्तो लेभलको त्यो लेभलको कुराहरू त्यतिको कडा नगरिकन चाहिँ परिवर्तन गराउनु सकिँदैन भन्ने चाहिँ उसले राखेको छ कि त्यो।
त हुँदैन, सकिँदैन। एकदम एकदम
त्यही कारणले गर्दाखेरि जुन अहिले उसले त्यो कामहरू गरिराखेको छ, जुन सुरुवातहरू गरिराखेको छ, यो चाहिँ एकदमै राम्रो काम हो। जस्तै यो चाहिँ म कसरी जोड्छु भन्दाखेरि कोरियाको सेमाउल उन्दोङसँग पनि जोड्नु मिल्छ।
एकदम सराहनीय छ।
के कोरियाको सेमाउल उन्दोङमा हेरौँ न, कोरियामा त्यतिकै हामी भन्छौँ नि आकाशबाट चुडेर झरेको हो र होइन, यो काहीँ कोही आएर बनाइदिएको हो र होइन नि।
हो।
उसले पनि भन्छ विदेशीले बनाइदिँदैन नि देश, हर्क साङपाङले पनि त्यही भन्छ नि होइन, यो बनाइदिँदैन के। यो चाहिँ बनाउनुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ पनि श्रमकै कुरा छ। सेमाउल उन्दोङकोमा कति मान्छेहरूले श्रम गर्यो त होइन, त्यो के अरे फाक्चनीले त्यो हिजो अस्तिको पुरानो एउटा राष्ट्रपतिले चाहिँ फाक्चनीले चाहिँ कति चाहिँ यहाँनिर गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ यो ट्रेनको लिकहरू बिछाउने कामहरूदेखि लिएर श्रममा गराउने गरेदेखि लिएर गाउँमा जस्ताहरू बाँड्ने, सिमेन्टीहरू बाँड्ने, अनि त्यहाँदेखि त्यो सिमेन्टीहरू दिइसके जनताहरूलाई दिइसकेपछि चाहिँ उनीहरूले चाहिँ टहरोहरू निर्माण गर्ने, स्कुलहरू भौतिक पूर्वाधारहरू निर्माण गर्ने, यसरी सुरु भएको हो नि त।
हो।
त्यतिकै त हुँदैन नि। उसले श्रम भन्छ नि, श्रम भनेको सबैभन्दा बेसिक कुरा, हरेक कुराको लागि सबैभन्दा पहिलो आधार भनेको नै श्रम हो कि श्रम हो।
श्रम श्रम श्रम।
श्रम बेगर त केही पनि हुँदैन कि। तर अब हामीलाई चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ श्रम गर्ने बानी चाहिँ छुटिसकेको छ। अब जस्तै हामीलाई चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब हिजो अस्ति त्यो एउटा टिकटकबाट अब हुन्छ नि 2 करोड कमायो भनेको जस्तो होइन,
ए यो 5 मिनटको के अरे लाइभमा, टिकटक लाइभमा 2.5 करोड, 2.5 करोड।
2.5 करोड कमायो जस्तो होइन। अनि हामी चाहिँ खालि अब श्रम गर्नु पटक्कै नरुचाउने, अनि त्यहाँदेखि के अरे सबै अब नेपालको त केन्द्रीकृत राज्य प्रणाली पनि छ होइन। अब अहिलेसम्म प्रदेशको नामहरू विभिन्न आए पनि जे जे भए पनि अहिलेसम्म सबै राजधानी केन्द्रितै शक्ति पनि छ होइन।
त्यो त त्यही हो।
अनि त्यस्तै ठाउँहरूमा मात्रै सबै सेवा सुविधाहरू पनि त्यहीँ मात्रै छ। अनि मान्छेहरू जहाँबाट पनि त्यहीँनिर आउने, अनि मिठो मिठो सपना बुन्ने, त्यहीँनिर आउने, सिन्का नभाँच्ने, गफ ठुलो ठुलो गर्ने, श्रम भनेको पटक्कै नगर्ने होइन।
पटक्कै नगर्ने।
अनि खेतहरू चाहिँ सबै हामी बाँझो छोडेर आउने भइसक्यो होइन।
बाँझो भइसक्यो, जङ्गल भइसक्यो नि अहिले त, जङ्गल भइसक्यो।
अनि त्यस्तो अवस्थामा हामी त्यहाँनिर बसिराखेको छौँ अनि श्रम नगर्ने। त्यति भइसकेपछि त अनि फेरि युवाहरू त फेरि श्रमै गर्नु बाहिर त जानु पर्यो होइन।
जानु पर्यो, जानु पर्यो।
अनि त्यहाँबाट अब फेरि उनीहरूले चाहिँ के सोच, अब ट्रेनै कस्तो बसेको छ भने विदेश गइसकेपछि चाहिँ सबै कुरा चाहिँ के अरे जादुको छडी चलेको जस्तो सबै हुन्छ, रातारात परिवर्तन हुन्छ लाइफ भन्ने खालको एक प्रकारको छ नि, सोच छ नि, ट्रेन्ड छ नि होइन।
जादुको छडी, जादुको छडी भन्ने एउटा सोच छ। त्यो त्यो
त्यसले गर्दाखेरि झन् अब श्रमलाई चाहिँ श्रम गर्नु गाह्रो हुन्छ, श्रमतिर चाहिँ मान्छेहरू उन्मुख हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हर्क साङपाङले श्रम गरेर देखाउनु भनेको चाहिँ यो चाहिँ एउटा उदाहरणीय।
उदाहरणीय, एकदमै यो एकदम राम्रो राम्रो कुराको सुरुवात भएको हो।
यो यो चाहिँ म चाहिँ यसलाई चाहिँ अति नै मान्छु। किन भन्दाखेरि म हर्क साङपाङको चाहिँ बिग फ्यानै हो साँच्ची वास्तवमा भन्नुपर्दाखेरि।
एकदम।
किन भन्दाखेरि मैले भनेको छु योभन्दा अगाडि पनि, हर्क साङपाङले जुन दिन कालो कार चढेर हिँड्छ, जुन दिन चाहिँ के अरे उसले चाहिँ अरू नेताहरू जस्तो चाहिँ होइन अयासी जीवनहरू बिताउँछ, त्यो दिन नै म हर्क साङपाङको झोला फ्याँकिदिन्छु होइन। तर म जुन दिन चाहिँ हर्क साङपाङ चाहिँ ऊ चाहिँ के अरे के भन्छ उता उसको त आफ्नै आफ्नो ठाउँहरू छ, श्रम संस्कृति भन्छ उसले त होइन, उसको त त्यहाँनिर पनि त्यतातिर भेटिन्छ नि होइन। उसले त एउटा गीत पनि बनाएको छ नि, के अरे धेरै एउटा गीत छ नि, के अरे त्यो के पो भन्छ, सर्दुको बारेमा जोडेको छ।
गीत छ, थुप्रो छ गीत त अब।
जबसम्म सर्दुतिर भेटाइन्छ हर्क साङपाङ, जतिखेर चाहिँ एउटा ओरिजिनल एउटा नेपालीको रूपमा हर्क साङपाङ भेटिन्छ, देखिन्छ नि, म त्यतिखेरसम्म चाहिँ हर्क साङपाङको चाहिँ म चाहिँ बिग फ्यानै हो।
बिग फ्यान, बिग फ्यान एकदम।
त्यतिको चाहिँ म साँच्ची किन भन्दाखेरि मैले अहिलेसम्म नेपाल के अरे मैले धेरै धेर थोर मैले पनि बायोग्राफीहरू हेरेँ एउटा नेताहरूको बारेमा होइन। तर जति एउटा हर्क साङपाङले पनि जति अरू नेताहरूले जति मलाई चाहिँ उनीहरूले चाहिँ हल्लाएको छ नि, एउटा विश्वको अलिकति परिवर्तनकारी नेताहरूको नेम लिस्टहरूमा पर्छ नि, म पनि हर्क साङपाङको कार्यबाट पनि उनीहरू जति नै म प्रभावित छु। भनेपछि म हर्क साङपाङलाई पनि म उनीहरूको त्यो क्याटेगोरीमै राख्छु।
एकदम एकदम
मलाई चाहिँ के अरे धेरै धेरै दर्शनहरू छाट्ने नेताहरू मलाई चाहिँ चाहिएको छैन। मलाई चाहिँ एकदमै काम गरेर देखाउने नेता चाहिएको छ होइन।
एकदमै एकदम हर्क साम्पाङको सम्मान गर्दै र श्रमलाई सम्मान गर्दै आज रात पनि परिसक्यो। अब के गरौँ, या हामी पोडकास्टलाई अन्त्य गरौँ आजलाई।
ठिक छ, अब राम्रो मिलेन,
हाम्रो आज अलिकति टाइम मिलेन, अब हाम्रो आज पार्ट 1 जस्तो भयो, पार्ट 2 फेरि हामी पछि अब गरौँला नेक्स्ट टाइम।
हुन्छ, ठिक छ, अब नेक्स्ट टाइमलाई राखौँ होइन।
अब किनभने आज एकदमै अँध्यारो भयो क्या यो, हामी अलिक ढिलो आइयो, त्यसले गर्दाखेरि अब यो जस श्रमकै विषयमा आज अलिकति कुरा गर्दा गर्दै रात पर्यो, त्यसले गर्दाखेरि हाम्रो आज पोडकास्ट अब अन्त्य गरौँ होला।
हजुर हजुर, हस्,
केही भन्नु छ लास्टमा?
ओके, धन्यवाद सर। ल तपाईँहरूले पनि अब ठिकै छ, अब यस्तो व्यस्तताको बावजुद पनि अब थाहै छ, अब यहाँनिर आइसकेपछि अब हामीले ड्युटी नगरिकन हुँदैन होइन।
केही यसो? हुँदैन।
अब यस्तो व्यस्तताको बावजुद पनि तपाईँले अब आमन्त्रण गरेर अब यो ठाउँ दिनुभयो, यसको लागि अब धेरै धेरै अब धन्यवाद होइन। अब आगामी दिनहरूमा पनि अब तपाईँको अझै योभन्दा राम्रो राम्रो कार्यक्रमहरू तपाईँहरू लिएर आउनुहोस् अनि है
होइन, हामी अब नेक्स्ट कार्यक्रमतिर पनि फेरि भेटौँला।
भन्ने म
कार्यक्रम सकेसम्म अब गर्दै जाने हो होइन।
हजुर,
त्यही हो, अब समयको सदुपयोग गर्नु खोजिरहेको हामीले एउटा हुन्छ।
ओके, हजुर, ठिक छ।
अब हाम्रो छँदैछ आफ्नै श्रम, त्यसबाहेक पनि उब्रेको समयमा चाहिँ यसो समयको सदुपयोग।
यत्रो समयलाई होइन, यस्तो व्यस्तताको बावजुद पनि तपाईँले अब बोलाएर होइन यहाँनिर ठाउँ दिनुभयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद। हस्।
एकदम तपाईँ पनि अब यस हाम्रो इन्भिटेसनलाई अब स्वीकारिदिएर आइदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद छ। ल दामी पोडकास्टमा आजलाई हामी अब बिदावारी हुन चाहन्छौँ। ल त सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद जतिजनाले हेरिरहनु भएको छ दामी पोडकास्ट। किप वाचिङ, जसले हेरिरहनु भएको छ यो सब्सक्राइब, सेयर, लाइक, कमेन्ट के के गर्दै गर्नु होला। आजलाई भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। नमस्ते।